सभ्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, मादी गाउँपालिका वडा नम्बर 12 को तर्फबाट र यस हरभर भगवती कृषक समूहको तर्फबाट एकमुष्ट स्वागत तथा अभिवादन व्यक्त गर्दछु। यस ऐतिहासिक मेलामा आफ्नो महत्त्वपूर्ण कामलाई थाँती राख्दै हाम्रो निम्तोलाई स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै जलवायु परिवर्तनले पारेको विभिन्न चुनौतीहरूलाई सामना गर्दै आज यस भगवतीटारमा कृषक समूहले तेस्रो आलु महोत्सव आयोजना गरी किसानलाई सम्मान र हौसला प्रदान गरी लोप हुँदै गरेको भजन गीत, छेलो तथा दुना टपरी प्रतियोगिता आयोजना गरिरहेको छ। यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम अवधिभरि रही साथ दिनुहुन अनुरोध गर्दै यस कार्यक्रमको भव्य र सभ्य सफलता साथ सम्पन्न गरौँ भन्दै फेरि पनि सम्पूर्णलाई स्वागत गर्दै स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
कहाँनिर?
पहिरे भजन समूहद्वारा स्वागत भजन प्रस्तुत हुन गइरहेको छ। कृपया माथि नै मिलाइदिनु।
कृष्णजीलाई स्वागत छ राधिकाको गाउँमा, पाहुनालाई स्वागत छ हाम्रो गाउँमा, पाहुनालाई स्वागत छ हाम्रो गाउँमा, हजुरलाई स्वागत छ हाम्रो ठाउँमा।
प्रविधिको आशा राखेर, मलजल बिउ प्रविधिको आशा राखेर हेरिरहेछौँ सरकारको ढोकामा मुख ताकेर, हेरिरहेछौँ सरकारको ढोकामा मुख ताकेर, मलजल बिउ प्रविधिको आशा राखेर, मलजल बिउ प्रविधिको आशा राखेर। कृष्णजीलाई स्वागत छ राधिकाको गाउँमा, कृष्णजीलाई स्वागत छ राधिकाको गाउँमा, पाहुनालाई स्वागत छ हाम्रो गाउँमा, पाहुनालाई स्वागत छ हाम्रो गाउँमा, हजुरलाई स्वागत छ हाम्रो गाउँमा, हजुरलाई स्वागत छ हाम्रो गाउँमा।
हे बाबु हे आमा लाउन खान स्वास्थ्य शिक्षा अरू खर्च टार्न, लाउन खान स्वास्थ्य शिक्षा अरू खर्च टार्न, आय स्रोत छैन आमा पर्दा खर्च गर्न, होइन आमा रहर बाध्य भए तर, होइन आमा रहर बाध्य भए तर,
होइन आमा रहर
बाध्य भए तर,
होइन आमा रहर
बाध्य भए तर,
होइन आमा रहर तर, होइन आमा रहर तर, होइन आमा रहर बाध्य भए तर, होइन आमा रहर तर, होइन आमा रहर तर, होइन आमा रहर
बाध्य भए बाध्य भए हे आमा हो बाध्य भए हो बाध्य भए बाध्य भए तर, होइन आमा रहर।
हे बाबु बाख्रा पालन मौरी पालन तरकारी खेती, बाख्रा पालन मौरी पालन तरकारी खेती, सानै रूपमा सुरु गरौँ गाह्रो छैन त्यति, विदेशको भर नपर थाला स्वरोजगार, विदेशको भर नपर थाला स्वरोजगार,
ओ विदेशको भर नपर थाला स्वरोजगार, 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 विदेशको भर नपर हे बाबु थाला स्वरोजगार, विदेशको भर नपर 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 नपर। हे आमा खेतबारी थोरै हाम्रो मनसुनको भर, खेतबारी थोरै हाम्रो मनसुनको भर, बाली नाली भित्र्याउनलाई आधार के नै छ र, पीडित सधैँ किसान पर्यो विदेश जान, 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 पीडित सधैँ किसान, किसान पर्यो विदेश जान, पीडित सधैँ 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 किसान किसान।
हे बाबु विदेश गए राम्रो हुन्छ भन्ने के भर छ र, विदेश गए राम्रो हुन्छ भन्ने के भर छ र, व्यवसाय कृषि पेसा गरौँ बसी घर, बेमौसमी तरकारी थोरै खेतबारी, बेमौसमी तरकारी
हो थोरै खेतबारी, बेमौसमी तरकारी, थोरै खेतबारी, बेमौसमी तरकारी, थोरै खेतबारी, बेमौसमी तरकारी, वैदेशिक रोजगारले राहत मिल्छ आमा, वैदेशिक रोजगारले राहत मिल्छ आमा। यही कारणले आज युवा थाले विदेश जान, धौ धौ भयो जीवनी लाउन खाना पनि, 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 धौ धौ भयो जीवनी। ए आमा लाउन खाना पनि, धौ धौ भयो जीवनी लाउन खाना पनि, धौ धौ भयो जीवनी लाउन खाना पनि, धौ धौ भयो जीवनी लाउन। हे आमा हजुरकै सल्लाहमा अघि बढ्छु आमा, हजुरकै सल्लाहमा अघि बढ्छु आमा। परिवारमा सँगै बसी गर्छु अब काम, कृषि प्रधान देश हाम्रो सुन्दा कति राम्रो, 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 कृषि प्रधान देश हाम्रो। ए आमा सुन्दा कति राम्रो, कृषि प्रधान देश हाम्रो सुन्दा कति राम्रो, कृषि प्रधान देश हाम्रो सुन्दा कति राम्रो, कृषि प्रधान देश हाम्रो सुन्दा कति राम्रो, कृषि प्रधान देश हाम्रो। बोलिए बोलिए गोरक्ष निखिल भगवानको।
माटो मल्ने कुरो तितेपाती असुरो असुरो, माटो मल्ने कुरो तितेपाती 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 असुरो असुरो। हरि। रातो कमिलो झिँगरीलाई खरानीले मार्छ, रातो कमिलो झिँगरीलाई खरानीले मार्छ, अर्ग्यानिक मल प्रयोगले माटो उर्वर पार्छ, कीटनाशक विषादी नहालौँ है साथी, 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 कीटनाशक विषादी विषादी नहालौँ है साथी, कीटनाशक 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 विषादी विषादी। हरि। मेटासिडकै काम गर्छ गाईको पिसाबले, मेटासिडकै काम गर्छ गाईको पिसाबले, तरकारीमा छर्नुपर्छ ठिक्क हिसाबले, प्रकृतिको सुरक्षा यही हो हाम्रो इच्छा, प्रकृतिको सुरक्षा यही हो हाम्रो इच्छा, प्रकृतिको सुरक्षा।
4 कुने 5 कुने केही छ र? 4 कुने 5 कुने भन्ने केही छ?
जुना।
राम्चे आमा समूह, कृपया राम्चे आमा समूहको नाम दिनु होला। छैन भन्नु त।
कृपया दुना टपरी गाँच्नको लागि राम्चे आमा समूह हुनुहुन्न। ल अब राम्चे आमा समूह नभएको जानकारी भएको छ। हामी
निर्वाचित भइसकेपछि 3 वर्ष हामी निर्वाचन भएको पनि 3 वर्ष भयो र यो महोत्सव स्टार्ट भएको पनि 3 वर्ष भएको रहेछ। त्यसकारण चाहिँ सबै आयोजकप्रति यहाँको जननिर्वाचित साथीहरू, यहाँका सबै राजनीतिक दलका साथीहरू, यहाँको अभिभावकजीहरू, बुद्धिजीवीहरू, आमा समूहको अध्यक्षज्यूहरू, टोल सुधार समितिका अध्यक्षज्यूहरू, यहाँको युवा क्लब सबैलाई मेरो व्यक्तिगत तर्फबाट र मादी गाउँपालिकाको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै धेरै लामो बोल्ने भन्दा पनि सबैको सहभागिता हेरियो। तपाईँहरूको यो मेला अत्यन्तै अर्ग्यानिक छ, एकदम नेचुरल छ। यो मेलालाई निरन्तर निरन्तर चाहिँ अगाडि बढाउनको लागि मादी गाउँपालिका यहाँहरूको साथमा रहने प्रतिबद्धतासहित हामी रामजी भाइको गीत पनि सुन्नु छ। यहाँ सहभागी भजन कीर्तन टोलीको पनि कतिजना सहभागी भए, उसको पनि प्रथम, द्वितीय, तृतीय को को भयो भनेर चाहिँ तपाईँहरू यहाँ सुन्न आतुर छन्। धेरै यो आयोजनालाई सफल गर्नको लागि धेरै देश विदेशबाट सहयोगी हातहरू पनि यहाँ आएको छ, उहाँलाई पनि सम्मान गर्नुपर्नेछ। त्यसकारण चाहिँ त्यो सम्मानमा सहभागी हुँदै यो आयोजनामा आगामी दिनमा पनि मादी गाउँपालिकाको तर्फबाट सहयोग रहने प्रतिबद्धतासहित मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। सबैको जय होस्, धन्यवाद, नमस्कार।
चुनौतीहरू हुँदाहुँदै पनि हामीले त्यसलाई पनि समावेश गरेका छौँ र हाम्रो उद्देश्य भनेको किसानहरूलाई धनी बनाउने हो, किसानहरूलाई सम्मानित हुने वातावरण गराउने हो र किसानलाई व्यवसाय हुन उत्प्रेरित गर्ने हाम्रो उद्देश्य हो। व्यवसायलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने तपाईँ हामी सबैको हाम्रो एउटा उद्देश्य पनि हो। यसै कारण हामी आज यो तेस्रो महोत्सव गर्न गइरहेका छौँ। यहाँहरू आउनुभएको छ, हामी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ र हामीसँग धेरै चुनौतीहरू हुँदाहुँदै पनि चुनौतीहरू छन्, हामी गर्न खोजेका छौँ तर पनि धेरै चुनौतीहरू छन् हामीसँग। हामी यहाँको उर्वरा माटो, यहाँको जमिन हुँदा उर्वरा हुँदाहुँदै पनि हामी आकाशे पानीको भरमा निर्वाह हुनु परेको छ, निर्वाहमुखी छौँ। त्यसकारण पनि हामीले अहिले गत साल जस्तो सोचे जस्तो उत्पादन हाम्रो भएको छैन, गर्न सकेका छैनौँ। यसकारण गर्न सकेका छैनौँ कि हामीसँग धेरै समस्याहरू छन्, प्राविधिक समस्या छ, सिँचाइको समस्या छ। यस कारणले गर्दा पनि किसानलाई धेरै अप्ठ्यारो वातावरणको बावजुद पनि हामी त्यो सुरु गर्न गइरहेका छौँ, एउटा भोक जगाउने काम गरिरहेका छौँ यो समूहले। र अब हामी व्यवसाय गर्ने भनेर नै मादी गाउँपालिकाले एउटा गौरवको आयोजना जुन हामी संस्थापक टिम हुँदै सुरुवात गरेका थियौँ, अहिले दोस्रो टिमले उहाँहरूले एउटा सम्पन्न गर्ने कार्य गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो यहाँ चिस्यान केन्द्र बन्दैछ, अब बन्नु ठुलो कुरा हो, त्यसमा पनि हामीसँग धेरै चुनौतीहरू छन्। हामी अब त्यो चिस्यान केन्द्रलाई भरिभराउ गर्न सबै हामी किसानहरू एकजुट हुनु पर्यो, व्यवसाय हुनु पर्यो, अनि त्यसरी मात्र यसलाई सफल बनाउन सकिन्छ। हामीसँग चिस्यान केन्द्र छ भन्दैमा अब त्यहाँ भरिभराउ हुँदैन। हामी सबै किसानहरू अब एकजुट हुनुपर्छ र राज्यले, गाउँ सरकारले, प्रदेश सरकारले पनि किसानलाई अब त्यो ल्याएर राखेर मात्रै योजना आउने ठुलो कुरो हो, तर पनि त्यसलाई सफल पार्न राज्यको ध्यान आकर्षण हुनुपर्छ, गाउँपालिकाको ध्यान आकर्षण हुनुपर्छ र मुख्य कुरा प्राविधिकहरूको कमी पनि धेरै भएको छ।
यहाँहरू सबैलाई हार्दिक सम्मान छ। साउन्ड सिस्टममा रहनुहुने साथीहरूलाई पनि सम्मान छ। क्यामेरामा हाम्रो।
आमामामा।
हजुर, हेलो हेलो, नमस्कार नमस्कार। यसलाई म पठाइदिन्छु है त।
बा अगाडि नआइदिनु न हेत्तेरिके दाइले फेरि।
स्याबास बाबु स्याबास।
आहा खुट्टा।